दर्शक मित्रहरू, यो श्रम संस्कृति पार्कमा रहेको welcome hot छ, जहाँ यसभन्दा अगाडि यो पुल फ्लावर ब्रिज भनिन्छ, त्यसको दायाँ बायाँ जति बेला हर्क साम्पाङ मेयरमा नआउँदाखेरिको अवस्थामा जताततै अव्यवस्थित रूपमा होटलहरू थिए अथवा हटहरू थिए। त्यसलाई व्यवस्थित गरिसकेपछि welcome hot भन्दै यहाँ तलतिरपट्टि सारिएको छ र त्यहाँ जानको लागि यसभन्दा अगाडि कच्ची बाटो थियो भने अब भने यो बाटो पक्की बन्दैछ। विशेष गरी यहाँनिर धरान उपमहानगरपालिकाको केही लगानी छ र जम्मा 10 लाख बराबरको कुरो अनि रड, सिमेन्टहरू धरान उपमहानगरपालिकाले खरिद गरिदिएको छ भने यहाँ काम गर्ने महानुभावहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँ श्रमदान गर्नुभएको छ। श्रमदान मार्फत र धरान उपमहानगरपालिकाको लगानीमा अर्थात् संयुक्त रूपमा यो welcome hot जाने बाटोहरू बनिरहेको हामी देख्न सक्छौँ। निरन्तर रूपमा आज आइतबार, सोमबार, मङ्गलबार 3 दिन हो, अझै केही दिन लाग्ने देखिन्छ। र यसभन्दा अगाडि यो बाटो जाँदाखेरिको अवस्था, तत्कालीन अवस्थामा कति समस्या थियो भन्ने कुरा हामीले बाइक पनि ठेलेर माथि यसरी उकालेका थियौँ। साथसाथै यहाँ चार चक्के गाडीहरू जो welcome हटमा जान्छन् सामानहरू लगेर, ती सामानहरू लाँदाखेरि गाडीहरू पनि अड्किन्थे, टेम्पोहरू झर्थे, टेम्पोहरू पनि अड्किन्थे भने अहिले भने त्यसलाई पक्की बन्दै गरेको अवस्था। अब भने केही दिनमा यो बाटो पक्की भइसकेपछि अत्यन्त सहज रूपमा हुनेछ। मान्छे हिँड्नलाई मात्र नभइकन सवारीलाई पनि हिँड्नको लागि सहज हुनेछ। र आज तेस्रो दिन यो काम श्रमदान मार्फत भइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र हामी तल देख्न सक्छौँ welcome hot, छाताहरू लगाएर राखिएको छ। अब यो बाटो बनिसकेपछि भने पक्कै पनि यहाँ सहज हुनेछ। आज श्रमदान भन्दै फेरि पाइप तान्ने श्रमदान पनि भइरहेको छ र यो श्रम संस्कृति पार्कभित्र रहेको welcome hot जाने बाटो केही दिन अगाडिदेखि निरन्तर रूपमा कामहरू भइरहेको छ। अब लगभग लगभग यो 1-2 दिनपछि भने सम्पन्न भइसक्छ। क्रमिक रूपमा श्रमदानबाट बनिएका कामहरू, श्रम संस्कृति पार्कमा रहेका यस्ता संरचनाहरू निरन्तर रूपमा भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र आज पनि यो कामलाई निरन्तरता दिइरहेको छ। विशेष गरी यहाँ म्याक्स को टिम भनेर चिनिन्छ। म्याक्सको टिमहरूले यी कामहरू गरिरहेको छ। हामी देख्न सक्छौँ पारिपट्टि फ्लावर ब्रिज अत्यन्त राम्रो फुलिरहेको छ, फ्लावर ब्रिज, अनि यहाँ घुम्न आउनेहरूको सङ्ख्या उत्तिकै छ। अब फेरि पनि लगभग लगभग 12 बजिसकेको छ, 1 बज्ने बेला भइसकेको छ। दिउँसोको समय छ। दिउँसोको समय पारेर श्रम संस्कृति पार्कमा घुम्न आउनेहरूको सङ्ख्या पनि फेरि पनि बढ्दैछ। र एवं रूपले यस्ता संरचनाहरू भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु दर्शक मित्र। र यसभन्दा अगाडि जे जस्तो कामहरू भए ती कामहरूमा धरान उपमहानगरपालिकाको लगानी भएको थिएन भने यो बाटो बनाउन लागि भने लगभग लगभग 6 लाख रुपियाँको लगानी भएको छ भने 10 लाख रुपियाँको आयोजना र 4 लाख रुपियाँ श्रमदान मार्फत भइरहेको छ। र ती 6 लाखभित्रबाट सिमेन्ट छडहरू भने धरान उपमहानगरपालिकाको बजेटबाट खरिद गरेर अनि काम भने श्रमदानबाट भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। दर्शक मित्र, यसरी विद्यार्थीहरू पनि आउने क्रम जारी छ। विद्यार्थीहरू घुमघाम गर्नलाई आइरहेको छ। यो एउटा धरानको घुमघाम गर्ने क्षेत्रको रूपमा विकसित भइरहेको छ। श्रम संस्कृति पार्क बनिसकेपछि वर्षेनी रूपमा अब भने आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँनिर घुमघाम गर्ने निकै बढेको छ। हामी विद्यार्थीदेखि लिएर नेपालभन्दा बाहिरका सिक्किम, दार्जिलिङ, आसाम लगायतका क्षेत्रबाट आउनुभएको छ भने धरानभित्र रहेका र अनि अमेरिका, युके लगायत विभिन्न देशमा रहनुभएका महानुभावहरू पनि स्थलगत रूपमा भ्रमण गरेर जाने क्रमहरू पनि उत्तिकै भइरहेको छ। र यो जलाधार क्षेत्र हो। जलाधार क्षेत्रमा पछिल्लो समयमा यसलाई व्यवस्थित गरिसकेपछि भने पक्कै पनि थप यहाँनिर फोहोर हुनबाट रोक लगाएको छ। यहाँ कुनै पनि फोहोर गर्न पाउने छैन र सुरक्षाकर्मीहरू समेत छ। विद्यार्थीहरू आइरहेको हामी देख्न सक्छौँ र निरन्तर रूपमा। कहाँबाट आयो? कहाँबाट? तरराबाट। कुन स्कुल हो?
135 सेकेन्डरी।
135 सेकेन्डरी स्कुलबाट, तरराबाट आउनुभएको रहेछ। हेर्नुहोस्, धरानभित्रका पनि आइरहेको छ, साथसाथै तराराबाट पनि आइरहेको छ, अनि केराबारीबाट पनि यसभन्दा अगाडि आइरहेको थियो भने विराटनगरबाट नि यसरी विद्यार्थीहरू आउने गरिएको छ। र अलिकति काम गर्दाखेरि तल झर्नका लागि केही मात्रामा अवरोध भए तापनि अब यो काम सम्पन्न भइसकेपछि धेरै नै सहज हुनेछ। लगभग लगभग 70% काम सम्पन्न भइसकेको छ। अब बाँकी रहेको यो बाटो केही समयमा सकिनेछ, केही दिनमा सकिनेछ भने आगामी दिनमा अथवा भनौँ 2082 सालको बर्खायाममा भने यो बाटो हिँड्नको लागि निकै नै सहजता मिल्नेछ भन्ने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र एवं रूपले धरानभित्र हर्क साम्पाङ मेयर निर्वाचित भएर आइसकेपछि काम द्रुत गतिमा भइरहेको छ भने विपक्षीहरूले फेरि पनि मेयर हर्क साम्पाङको कामप्रति असमर्थ जनाउँदै उत्तिकै रूपमा उहाँहरूको आलोचना पनि भइरहेको हामी जानकारी दिन चाहन्छौँ। हामी फेरि पनि विद्यार्थीहरूलाई देखाउन चाहन्छौँ। दर्शक मित्र, विद्यार्थीहरूको सङ्ख्या अत्यन्त अधिक मात्रामा छ। यति बेला हिउँदको समय छ। इटहरी, विराटनगर लगायतका तराई क्षेत्रमा भने अब शीतलहर छाउनेछ भने धरान यति बेला केही मात्रामा न्यानो छ। अझ पहाडी भेगमा योभन्दा केही न्यानो छ, तथापि बिहान बेलुका भने धरानमा चिसो नै हुन्छ र विराटनगरको हकमा, इटहरीको हकमा भने शीतलहर छाउँदाखेरि बिहानी पक्ष निकै नै जाडो हुन्छ। यसरी जाडो छल्नका लागि भनेर पनि धरानमा घुमघाम गर्न आउनेको सङ्ख्याहरू भने बढ्दै गइरहेको छ। विद्यार्थीहरूले यसबाट धेरै शिक्षाहरू लिन सकिन्छ। अभिभावकहरूले अनि शिक्षक शिक्षिकाहरूले श्रम संस्कृति पार्कमा श्रमदानबाट बनिसकेपछि साथसाथै धरानभित्र रहेर देश विदेशमा रहनुभएका दाताहरूको तर्फबाट गरिएको कामहरू आज देश विकास बनाउनका लागि, देश विकास गर्नका लागि पर्याप्त मात्रामा छ र राज्यको सम्पत्तिबाट, राज्यको बजेटबाट मात्र देश विकास सम्भव छैन। हामी आफै जुट्नुपर्छ भन्ने अर्को एउटा दरिलो सन्देश अनि यो एउटा उदाहरणीय काम पनि भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दर्शक मित्र, यो welcome hot जाने बाटो निर्माण कार्य भइरहेको मैले तपाईँलाई देखाएँ। यसभन्दा अगाडि सुरुवाती चरणमा नाप नक्सा गर्दाखेरिदेखि सुरुवाती चरणको पनि मैले भिडियो लगाइसकेको छु र तपाईँलाई बिचबिचमा, दैनिक रूपमा नसके पनि बिचबिचमा मैले तपाईँहरूलाई यस्ता खालका विषयहरूमा मैले जानकारी दिइरहेको छु। र कोखा खोलामा दोस्रो पाइप तान्ने कार्यक्रमहरू पनि भइरहेको छ, त्यहाँ म जान सकिरहेको छुइनँ र अर्को पटक भने पक्कै पनि म तपाईँहरूलाई सम्भव भएसम्म, मैले भ्याएसम्म म तपाईँहरूलाई त्यतातिरको पनि जानकारी दिनेछु। र हाम्रो च्यानल पक्कै पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ, अर्थात् पहिलोचोटि तपाईँले हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने यसलाई लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ। आजको भिडियो अनि अन्य भिडियोहरू छन्, ती भिडियोहरू तपाईँलाई कस्तो लागिरहेछ, मन परेको खण्डमा तपाईँले लाइक पनि गरिदिन सक्नुहुन्छ, सेयर पनि गरिदिन सक्नुहुन्छ। र यो फ्लावर ब्रिज हेर्न सक्नुहुन्छ। फ्लावर ब्रिज अत्यन्त राम्रो, सुन्दर। अब फेरि पनि यो फुल फुल्न थालिसकेको छ। बर्खायाममा यो फुल फुलेको थिएन भने अब हिउँद लागिसकेपछि फुल फुलेर अत्यन्त राम्रो सुन्दर रूपमा हामी देख्न सक्छौँ र काम गर्ने महानुभावहरू उत्तिकै जोस जाँगरका साथ काम गरिरहेको छ।
र कुराकानी गर्नका लागि यहाँ मेसिन चलिरहेको छ। मेसिन चलिसकेपछि अलिकति राम्ररी आवाज नआउने, नसुनिने भएको कारणले गर्दाखेरि कुराकानी गर्न अलिकति असमर्थ छु। तर काम गर्ने जोस जाँगर भने हामी उत्तिकै देख्न सक्छौँ। र यसरी एकपछि अर्को निर्माण कार्यहरू सम्पन्न भइरहेको हामी देख्न सक्छौँ। दर्शक मित्रहरू, यसरी पछिल्लो समयमा आइसकेपछि फेरि पनि श्रमदान गर्दाखेरिको अवस्था, श्रमदान गरिरहेको बेला मासु भात खाएको चर्चा परिचर्चा फेरि पनि अगाडि आएको छ। र मासु भात खाएको विषयमा यति उति भनेर पनि आलोचना भइरहँदाखेरि जो दाताले दिएको कुरोहरू दाताले नै खाना दिइसकेपछिको कुरोमा फेरि पनि अन्य कुनै निकायबाट उपलब्ध भएको बजेटलाई दुरुपयोग गरिएको भने पक्कै पनि होइन। मैले यस विषयमा बारम्बार तपाईँहरूलाई जानकारी दिँदै आएको छु कि दाताले नै मासु भात खानका लागि भनेर छुट्टै पैसा छुट्याएको हुन्छ, पाइपका लागि छुट्टै पैसा दिएको हुन्छ, सुम्निमा पारेवाङको लागि छुट्टै पैसा दिएको हुन्छ, साथसाथै खाजाको लागि भनेर छुट्टै पैसा दिइसकेपछि ती पैसाहरू खाजा खानका लागि नै भनेर सदुपयोग गरेको हुन्छ, मासुको लागि भनेर दिएको हुन्छ, भात खानका लागि भनेर दिएको हुन्छ। यसरी आलोचना भइरहँदाखेरि बारम्बार रूपमा ती कुरोहरूलाई पुष्टि गर्ने, ती कुरोहरूलाई सफाइ गर्ने, ती कुरोहरूलाई सत्य तथा बाहिर ल्याउने कामहरू पनि हामीले गरिरहेका छौँ। र यहाँनिर महिला पुरुष दुवैजना रड बुन्ने कामदेखि लिएर मसला बनाउने कामदेखि लिएर सम्पूर्ण कामहरू नारी पुरुष दुवैजना लागेर अगाडि बढिरहेको छ। अझ भन्ने हो भने श्रमदानको हकमा भन्ने हो भने त यस क्षेत्रमा महिला दिदीबहिनीहरू नै बढी लागिरहेको सुरुवाती चरणदेखि नै देखिरहेका छौँ भने मैले पनि महिला दिदीबहिनीहरू सुरुवाती चरणदेखि नै बढीमा लागिरहेको, अर्थात् श्रमदानको हकमा महिला दिदीबहिनीहरू नै अग्रपङ्क्तिमा बहुसङ्ख्यक रूपमा खटिरहेको भनेर मैले बारम्बार तपाईँहरूलाई जानकारी दिइरहेको छु। र।
र दर्शक मित्रहरू, यसरी काम भइरहँदाखेरि तपाईँले पनि जानकारी दिन सक्नुहुन्छ, तपाईँले पनि सेयर गर्न सक्नुहुन्छ। तपाईँले लागेको कुरोहरू के छ, ती कुरोहरू पनि हामीलाई सुझाव सल्लाह दिन सक्नुहुन्छ, कमेन्टमा लेख्न सक्नुहुन्छ। तर कमेन्टमा भने पक्कै पनि नराम्रो अपशब्दले नगरिदिनु होला। तथापि तपाईँले जस्तो देख्नुभयो सत्य तथ्य नै कमेन्ट गरिदिन सक्नुहुन्छ। तथापि त्यहाँनिर अश्लील शब्दहरू भने प्रयोग कसैले पनि नगरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अबको केही दिनमा यी बाटोहरू बनिसकेपछि धेरै सहज हुनेछ भनेर मैले बारम्बार तपाईँलाई भनिरहेको छु। यो बाटो नजिकै हामीले सञ्चालन गरिएको यहाँनिर आरा धरान फोटो स्टुडियो पनि छ। हाम्रा राजु दर्नाल मित्र, उहाँले मेयर हर्क साम्पाङको फोटो ल्याएर फोटो खिच्न जाँदै हुनुहुन्छ। विभिन्न महानुभावहरूको कुराहरू लिँदै साथी अनलाइन, साथी अनलाइनबाट होइन, अनलाइन साथी टिभीबाट उहाँ हुनुहुन्छ र उहाँको भिडियो निकै भाइरल छ।
हजुर, साथी अनलाइन साथी टिभी,
उहाँले अत्यन्त राम्रो कन्टेन्ट बनाउनुहुन्छ।
फेरि बनाउनु चाहँदैछु,
फेरि पनि उहाँ कन्टेन्ट बनाउन लागिरहनु भएको छ।
धन्यवाद।
अब भने केही दिनमा यी बाटोहरू बनिसक्नेछ भनेर मैले जानकारी गराइसकेँ। बिहानीदेखि नै उहाँहरू खट्नु भएको छ।
विशाल मात्रै होइन, कसले काम गर्छ अब घर जान्छ नि, कसले रुँगेर बस्छ।
थकित अवस्थामा हुनुहुन्छ सम्पूर्ण महानुभावहरू, थाकिसक्नु भएको छ कि यो अत्यन्त हार्ड काम हो, अत्यन्त कठिन काम हो। यति बेला यो मेसिन बन्द भइसकेको छ। अब भने उहाँहरू छुट्टी लगभग लगभग हुनेछ कि बिहानी पखदेखि नै खट्नुभएको छ। गाह्रो काम, कठिन काम, त्यस कारणले गर्दाखेरि उहाँहरू जानुहुनेछ र फेरि पनि आजलाई यति भएको खण्डमा भोलिदेखि सुचारू गर्नुहुनेछ भन्ने हामी आशा गर्न सक्छौँ। र बालुवा सकिएको रहेछ दर्शक मित्र, विशेष गरी बालुवा सकेपछि काममा स्थगित हुने भएछ। यहाँ गिटी छ, तर बालुवा सकिएको भन्ने जानकारीमा आयो।
बलुवा सक्नुपर्छ, यति त पार्छ भोलि सजिलो।
र हाम्रा दिदीबहिनीहरूले पनि यसरी हार्ड कामहरू गर्न सक्छ भन्ने यो एउटा प्रमाण हो कि उहाँहरूले पनि यसरी रडहरू बुन्दै हुनुहुन्छ। काम गर्नका लागि कुनै लैङ्गिक रूपमा त्यस्तो हुँदैन, दक्षताका आधारमा पक्कै पनि हुन्छ र दक्षताका आधारमा उहाँहरूले काम गरिरहेको हामी देख्न सक्छौँ। र दर्शक मित्र, अहिले भने यहाँ बालुवा सकिएको रहेछ। बालुवा सकिसकेपछि भने पक्कै पनि यहाँ काममा केही अवरोध आउनेछ, बालुवा आउने भएको छ। तर उहाँहरू बिहानी पखदेखि नै लागिरहनु भएको छ कि श्रमदानमा लागिसकेपछि उहाँहरू निरन्तर यो आज मात्र नभइकन हर्क साम्पाङ मेयर भएर आइसकेपछि श्रमदानको अवधारणा अगाडि ल्याए। श्रमदानको अवधारणा अगाडि आइसकेपछि सघाउनेको सङ्ख्या उत्तिकै छ र यो गतिविधिहरू हामी निरन्तर रूपमा यसरी प्रसारण गरिरहेको छौँ। अहिले तपाईँलाई प्रत्यक्ष रूपमा मैले प्रसारण गरिरहेको छु। दर्शक मित्र, आजको कामको विषयमा तपाईँले कमेन्ट गरिदिन सक्नुहुन्छ, कस्तो लागिरहेछ यी कामहरू हेर्न सक्नुहुन्छ।
अबको केही दिनपछि भने यो काम सकिसकेपछि यो बाटो निकै नै सहज हुनेछ भन्ने कुरा फेरि पनि मैले तपाईँलाई दोहोऱ्याएर भनिसकेँ। दर्शक मित्र, कस्तो लाग्यो आजको प्रस्तुति? पक्कै पनि तपाईँले यी कार्यक्रमहरू, यी कामहरू, श्रमदानहरू गरेको बारम्बार रूपमा हामी देखाइरहेका छौँ। र हाम्रो च्यानल तपाईँलाई कस्तो लागिरहेछ, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यसलाई लाइक गरिदिन सक्नुहुन्छ, सब्सक्राइब गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ भन्दै आजको प्रस्तुति तपाईँले प्रतिक्रिया लेखिदिन पनि हार्दिक अनुरोध गर्दै तपाईँलाई मन लागेको, मनमा लागेको कुरोहरू पनि कमेन्ट गरिदिन सक्नुहुनेछ।